नमस्ते समग्र नेपाल जीके आईक्यू च्यानल हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। साथीहरू, आजको गोरखापत्रमा छापिएको 2077 फागुन 19 गते बुधबारको गोर्खा पत्रिका लिएर उपस्थित भइसकेको छु। म राम प्रजापति स्वागत गर्न चाहन्छु समग्र नेपाल जीके आईक्यू च्यानलमा। सुरु गरौँ अब हामी आफ्नो प्रश्नहरूबाट। प्रश्नहरू सुरु गर्दा प्रथम प्रश्नमा रहेको छ, प्रश्न 1 मा रहेको छ, हेटौडा महानगरपालिका 13 र 14 मा मयूरधाम औद्योगिक क्षेत्रको शिलान्यास कहिले गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 फागुन 13 गते। 199 किघा 7 कट्ठा क्षेत्रफल रहेको औद्योगिक क्षेत्रको निर्माण लागत 7 अर्ब 2 करोड 34 लाख रुपैयाँ रहेको 62वटा प्लट रहने सो औद्योगिक क्षेत्रमा औद्योगिक प्लट, आवासीय क्षेत्र, प्रशासनिक क्षेत्र, सेवा क्षेत्र, मुद्रा क्षेत्र, पेट्रोल पम्प तथा धर्मकाँटा पुल क्षेत्र, भन्सार, ठुला ट्रक पार्किङ क्षेत्र, सशस्त्र बेस क्याम्प, फोहोर पानी प्रशोधन केन्द्र, सडक सञ्जाल, वन तथा मनोरञ्जन क्षेत्रका लागि पूर्वाधार निर्माण गरिने भएको। 2072 चैत्र 1 गतेको मन्त्री परिषद बैठकले मयूरधाममा औद्योगिक क्षेत्र स्थापना गर्ने निर्णय गरेको। त्यसै प्रश्न नम्बर 2 मा छ, सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा पुनः स्थापना हुने फैसला कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 11 गते भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्ने 2077 पुस 5 गते सरकारको निर्णय बदर गर्ने फैसला गरेको। विघटनका पूर्व शर्त पालना भएको तथा नेपालले अवलम्बन गरेको संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई संविधान बमोजिम असीमित अधिकार नरहेको भन्दै बदर गरेको। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले सो फैसला गरेको। त्यस्तै इजलासले 13 दिनभित्र अधिवेशन आह्वानको पनि परमादेश गरेको। प्रधानमन्त्री नियुक्ति नै हुन नसक्ने अवस्था रहेमा वा विश्वासको मत प्राप्त गर्ने आधार नभएमा मात्र विघटन गर्न सक्ने परिकल्पना संविधानको धारा 76 ले गरेको व्याख्या अदालतले गरेको। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, झापामा नेपाल चीन मैत्री औद्योगिक पार्क शिलान्यास कहिले गरियो? विक्रम सम्वत 2077 फागुन 16 गते गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 4 रहेको छ, विश्व शान्ति केन्द्र कहाँ निर्माण गर्न थालिएको छ? यसको सही उत्तर रहेको छ लुम्बिनीमा। प्रश्न नम्बर 5 मा छ, युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कार 2077 कसलाई प्रदान गर्यो? खेल पत्रकार कमल खत्रीलाई। पुरस्कार राशि थियो 50,000 रुपैयाँ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, सरसफाई सप्ताह नेपालमा सरसफाई सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2056। फेवातालको 4 किला निर्धारण पश्चात यसको क्षेत्रफल कति कायम भएको छ? 5.726 वर्ग किलोमिटर, 11,255 रोपनी 11 अन्ना 1 पैसा। गण्डकी प्रदेशले 2077 फागुन 16 मा पत्रकार सम्मेलन मार्फत समितिको प्रतिवेदन सार्वजनिक गरेको। त्यस्तै सीमारेखाको परिधि 18 किलोमिटर निर्धारण गरिएको।
तालको चार किल्ला कायम हुन नसक्दा बढ्दो अतिक्रमण हटाउन समस्या भए पनि गण्डकी प्रदेश सरकारले गठन गरेको चार किल्ला निर्धारण सीमाङ्कन तथा नक्साङ्कन समितिको प्रतिवेदनका आधारमा चार किल्ला कायम गरिएको। समितिको सिफारिसका आधारमा मन्त्रिपरिषदद्वारा चार किल्ला निर्धारण गरिएको थियो। समितिले ताल वरपर रहेका जनप्रतिनिधि, स्थानीय तथा ज्येष्ठ नागरिकको सँगको अन्तर्क्रिया, फेवातालमा मिसिन आउने खोलाको अवस्थिति र आकार, फेवा बाँधको उचाइ र वर्षको समयमा पानीले ओगट्ने क्षेत्रफल, फेवातालका हालसम्म भएका अध्ययन प्रतिवेदनको विश्लेषण र दूरसंवेदन तथा भूभौतिक अध्ययन मार्फत क्षेत्रफल कायम गरेको गण्डकी प्रदेश सरकारले जनाएको। तालको पूर्वमा ड्यामसाइड, पश्चिममा मोरेबगर, उत्तरमा खरपौदी चङ्खपुरबीचको दम्किलो र दक्षिणमा चिसापानी रानीवन क्षेत्र रहेको। विगतको अध्ययन। विभिन्न अध्ययन प्रतिवेदनका आधारमा फेवातालको क्षेत्रफल तोक्दै आएको थियो। यसअघि पोखरा उपत्यका नगर विकास समिति पूर्वाध्यक्ष विश्वप्रकाश लामिछानेको संयोजकत्वमा गठित आयोगले गरेको अध्ययनअनुसार फेवातालको क्षेत्रफल 6.54 वर्ग किलोमिटर अर्थात् 12,874 रोपनी तोकिएको थियो। 2038मा युएनडिपीले गरेको अध्ययनले फेवातालको क्षेत्रफल 5.8 वर्ग किलोमिटर अर्थात् 11,400 रोपनी तोकेको थियो। तालको क्षेत्रफल 2018 सालमा 10 वर्ग किलोमिटर जनाइएको थियो। त्यस्तै प्रश्न नम्बर 8मा रहेको छ, नेपालमा सबैभन्दा बढी पाटे बाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। श्रीलङ्काको परिवर्तित व्यवस्थापकीय राजधानी कुन हो? श्री जयवर्धनेपुरा अर्थात् कोलम्बो कार्यपालिका र न्यायिक राजधानी रहेको। त्यस्तै प्रश्न नम्बर 10मा रहेको छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिप्स। नेपालले सन् 2016 अक्टोबर 24मा यो सम्झौता अनुमोदन गरेको। प्रश्न नम्बर 11मा रहेको छ, डट्स प्लस उपचार कुन रोगसँग सम्बन्धित रहेको छ? क्षयरोगसँग। चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? विष्णुगुप्त। त्यस्तै प्रश्न नम्बर 13मा छ, धार्मिक, पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्त्वपूर्ण बर्जुताल कहाँ रहेको छ? सुनसरीमा रहेको छ। त्यस्तै अब प्रश्न नम्बर 14को कुरा गर्दाखेरि भन्सार विभागद्वारा निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि भएको हो? 2000 विक्रमसम्म 2054 साउन 1। 15मा रहेको छ, अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? फेब्रुअरी 21का दिन। सन् 2000देखि 21 फेब्रुअरीलाई विश्वभरि नै मातृभाषा दिवसका रूपमा मनाउन थालिएको हो। क्वेसन नम्बर 16मा छ, कुपोषण समस्या समाधान गर्न नेपालमा सञ्चालित दोस्रो बहुक्षेत्रीय घोषणा योजनाको अवधि कुन हो? सन् 2018देखि 2020। पहिलो बहुक्षेत्रीय पोषण योजना अवधि 2013देखि 2018 थियो। त्यसै प्रश्न नम्बर 17मा रहेको छ, 2077 फागुन 14मा महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा प्रेमसागरी देवी निधि पुरस्कारबाट कसलाई सम्मान गरियो? होमनाथ दाहाल वरिष्ठ पत्रकार, डाक्टर रामदयाल राकेश साहित्यकार, काशीदेवी झा र गिरिराज कुमारी प्रसाई। पुरस्कारको राशि जनही 1 लाख रुपैयाँ रहेको। होमनाथ दाहाल गोरखापत्र संस्थानको अध्यक्ष तथा महाप्रबन्धक, नेपाल पत्रकार महासङ्घको सभापति, सांसद तथा मन्त्री समेत भइसक्नु भएको हो। यसै गरी डाक्टर राकेश नेपाली, हिन्दी, अङ्ग्रेजी भाषाका वरिष्ठ साहित्यकार हुनुहुन्छ। काशीदेवी झा पूर्व सांसद एवं तत्कालीन राजा महेन्द्रमाथि बम प्रहार गरेको अभियोगमा 2020 सालमा फाँसी दिइएका दुर्गानन्द झाकी धर्मपत्नी हुनुहुन्छ। यस्तै 90 वर्षीय प्रसाई काङ्ग्रेस नेता स्वर्गीय भरतबाबु सीके प्रसाईकी धर्मपत्नी हुनुहुन्छ। उहाँ विभेदको अन्त्य, छुवाछुत प्रथा एवं कुरीति हटाउन क्रियाशील रहँदै आउनुभएको। त्यस्तै प्रश्न नम्बर 18 मा छ, आधा अङ्ग भाले र आधा अङ्ग पोथीको स्वरूप भएको अनौठो प्रकृतिको चरा कहाँ फेला परेको छ? अमेरिकामा परेको छ। सन् 2021 फेब्रुअरीमा चराविद जेमी हिलले आधा भाले र आधा पोथी अंश रहेको चरा फेला पारेका। एउटै शरीरमा भाले र पोथीको रङ सहित अण्डाशय र डिम्बाशय दुवै अङ्ग समेत भएको चरा विश्वमै दुर्लभ मानिन्छ। हिलका अनुसार दुवै लिङ्गी भएको नर्थन कार्डिनल चराको भाले कार्डिनलको रङ चम्किलो रातो र पोथीको रङ फिका खैरो हुने। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, उद्योगी व्यवसायी छाता सङ्गठन नेपाल उद्योग परिसङ्घ CNI ले प्रत्येक वर्ष 1000 नयाँ उद्योग स्थापना गरी 1.5 लाख रोजगारी सिर्जना गर्ने उद्देश्य साथ अघि बढाउन थालेको अभियान कुन हो? Make in Nepal Swadeshi, make in Nepal Swadeshi अभियान। विक्रम सम्वत 2077 फागुन 12 गते उक्त अभियानबारे विस्तृत जानकारी सहितको प्रेस विज्ञप्ति सार्वजनिक गर्दै आगामी 5 वर्षमा वार्षिक निर्यात करिब 5 खर्ब पुर्याउने लक्ष्य लिइएको। हाल नेपालबाट वार्षिक करिब 1 खर्बसम्म निर्यात हुन गरेको। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, फुटबल खेलाडीलाई बल हेडिङ गर्दा कुन रोग लाग्ने खतरा हुन्छ? मस्तिष्कघात, मस्तिष्कघात। त्यस्तै प्रश्न नम्बर 21 मा छ, जटिल रोग पहिचान गर्न सक्ने परमाणविक प्रयोगशाला मलिकुलर ल्याब कुन अस्पतालमा सञ्चालनमा ल्याइएको छ? मिन भवन स्थित सिभिल अस्पताल। प्रश्न नम्बर 22 मा रहेको छ, बुटवलमा लुम्बिनी केबल कारको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2077 फागुन 1। त्यस्तै बुटवलमै दोस्रो केबल कार सिद्धार्थ केबल कारको शिलान्यास 2077 फागुन 9 मा गरिएको। प्रश्न नम्बर 23 मा छ, कञ्चनपुर स्थित दैजी छेला औद्योगिक क्षेत्रका शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2077 फागुन 10 गते। सरकारले प्रस्ताव गरेका 15 नयाँ औद्योगिक क्षेत्रमध्ये आगामी 5 वर्षमा सम्पन्न गर्ने गरी 6वटा क्षेत्र निर्माण कार्य अघि बढाएको। सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा बजेटमा सबै प्रदेशमा कम्तीमा एक औद्योगिक क्षेत्र स्थापना गर्न बजेट विनियोजन गरेको। कञ्चनपुरको दैजी छेला, बाँकेको नौवस्ता, रूपन्देहीको मोतीपुर, चितवनको शक्तिखोर, मकवानपुरको मयूरधाम तथा झापाको दमक औद्योगिक क्षेत्र निर्माणका लागि सरकारले 2077 चैतमा निर्णय गरेको थियो। त्यस्तै प्रश्न नम्बर 24 मा रहेको छ, अन्तर्राष्ट्रिय एकल महिला दिवस कहिले मनाइन्छ? जुन 23। 25 नम्बर क्वेसनमा रहेको छ, 7वटै महादेशका सर्वोच्च शिखरको आरोहण गर्ने पहिलो नेपाली महिला आरोही को हुन्? सुस्मिता मास्के। त्यस्तै प्रश्न नम्बर 26 मा छ, ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? साङ्घाई, चीनको साङ्घाईमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, केन्द्रीय पञ्जीकरण व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने निकाय विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ? सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत पर्छ। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, वाकर कप राइडर कप कुन खेलसँग सम्बन्धित रहेको छ? गल्फ। प्रश्न नम्बर 29 मा रहेको छ, सर्वप्रथम महिला विश्वकप फुटबल आयोजना कहिले गरिएको हो? सन् 1991 मा। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, मादक पदार्थ सेवन गरे नगरेको जाँच गर्ने यन्त्र ब्रेथलाइजरले कति अङ्कभन्दा बढी देखाएमा मापसे गरेको मानिन्छ? 0.13। मित्रहरू, यो सबै प्रश्नको प्रस्तुतकर्ता थिए टङ्क केसी। आजको गोरखापत्र चाहिँ को सबै वस्तुगत प्रश्नोत्तर चाहिँ समाप्त भएको छ। यस च्यानल मार्फत तपाईहरू यस्तै भिडियोहरू पाउनुहुन्छ। यसका साथसाथै सामान्य ज्ञानसँग पनि धेरै महत्त्वपूर्ण तयारीका भिडियोहरू पनि पाउनुहुन्छ र आइक्यूको तयारी पनि यस च्यानलमा भइरहेको छ। त्यसै भएर यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो र हाम्रो प्रयास पनि तपाईहरूलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिन चाहिँ नबिर्स्नुहोला। त्यस्तै आगामी भिडियोमा म फेरि उपस्थित हुने नै छु। त्यही भएर यस भिडियोबाट म अहिले बिदा लिन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनको लागि धेरै धेरै धन्यवाद।